म चाहिँ आज के गर्न आएको छु भने साथीहरू, तपाईँहरूलाई एउटा नयाँ नौलो कुराहरू, गाउँको एकदम अर्ग्यानिक अर्ग्यानिक कुराहरू देखाउन जाँदैछु। फाइनली साथीहरू, यो चाहिँ चुहाचेको मासु होइन, अनि यो ढेँडो हेर्नु त, गाउँको ढेँडो। अब टक्क खाने हो नि त, गाउँको ढेँडो भने गाउँको ढेँडो हो नि होइन। अब यसरी खानुपर्छ साथीहरू, यसरी अर्ग्यानिक ढेँडोहरू यस्तो गर्ने। मासु। आमाको हातको त गन्द्रुकको पनि मिठो हुन्छ भने जस्तै साथीहरू, यस्तो मिठो छैन त। गेम टिकटकमा गेम खेलेर अहिले अभिषेकसँग गेम खेल्दा हारेर के भयो साथीहरू? ढेँडो मासु र ढेँडो खाएर चित्त बुझाउँछु, के गर्नु? पेट पनि सफा गर्छ। रस छ मम्मी? खासै टिटुला अरूले जस्तो देखाएर खानु चाहिँ आउँदैन क्या साथीहरू। आज चाहिँ ढेँडो नौलो चिज खाएर मात्रै देखायो। नभए अरूले जस्तो काचे कुचे त्यसको बाद हग्ने सक्ने गुसु खाएको पनि देखाएको जस्तो त्यस्तो देखाउँछ। साह्रै नक्कले अरूले चाहिँ नखाए जस्तो धेरै ढड्डी पारेर देखाउने मान्छे त अनुहार हेर्दा त्यस्तै, बेहोरा हेर्दा त्यस्तै गऱ्यो भने मलाई रिस उठिजान्छ क्या। गेम हारेर रिस उठाएको, खेलेर खेलेर मुत जस्तो पनि गनाउँछ, ढोका थुनेर मरेको।